कुनै समय विदेशी मुद्रा भित्र्याउने प्रमुख व्यवसाय बनेको गलैचाको निर्यात व्यापार क्रमशः ओह्रालो लाग्दै गएको छ। कोरोना महामारीका कारण पछिल्ला दिनहरूमा मुलुकको निर्यात व्यापारमा ठूलो योगदान दिइरहेको गलैचा निर्यातमा कमी आएको देखिएको छ। विश्वभर फैलिएको कोभिड-19 को संक्रमणका कारण निर्यात नभएपछि गलैचा गोदाममा थन्किन पुगेका छन्। नेपालमा फैलिएको कोरोनाको लहरसँगै बीचमा निषेधाज्ञा भएपछि गलैचा निर्यातमा समस्या भएको हो। विदेशी बजारबाट माग बढेको भए पनि त्यही अनुरूप निर्यात गर्न नसक्दा गलैचाको मौजदात बढेको छ। गत वर्ष महामारीकै कारण गलैचा 7-8 अर्बको मात्रै निर्यात भएको थियो भने अहिले निर्यात गर्न नसकेको नेपाल गलैचा उत्पादक तथा निकासीकर्ता संघका अध्यक्ष रामबहादुर गुरुले नेपाल टाइम्सलाई बताए। उनका अनुसार अहिले काम भइरहेको छ, उत्पादन भइरहेको छ, तर ट्रान्सपोर्टेसन नचलेको हुँदा निर्यात गर्न नसकिएको हो। गत वर्ष महामारी कम हुँदै गएपछि विदेशी बजारबाट गलैचाको माग वात्तै बढेकाले उद्योगीहरूले उत्पादन बढाएका थिए, तर निर्यात गर्ने समयमा नेपालमा महामारीको असर बढिरहेको छ, जसले गर्दा उत्पादन जति सबै गोदाममै थन्किन पुगेको उनले बताए। महामारीकै कारण गत वर्ष पनि करिब 4 अर्ब रुपैयाँ बराबरको गलैचा निर्यात हुन सकेको थिएन। यस वर्ष पनि त्यस्तै समस्या आइपरेकाले आफूहरूको व्यवसाय संकटमा परेको गलैचा उत्पादक व्यवसायीहरूले बताएका छन्। अहिले पनि विदेशी बजारबाट नेपाली गलैचाको माग भइरहेको भए पनि महामारीको त्रासका कारण यताबाट निर्यात गर्न नसक्दा 5 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको गलैचा गोदाममै थन्किएको छ। उत्पादनलाई बजारमा पठाउन नसकेपछि अहिले करिब 30% मात्र गलैचा उद्योगहरू सञ्चालनमा रहेका छन्। नेपालमा उत्पादन भएका उनी गलैचा अमेरिका, चीन, जर्मनी, बेलायत, इटाली, फ्रान्स, क्यानाडा, बेल्जियम र अस्ट्रेलिया लगायत विश्वका करिब 50 भन्दा बढी मुलुकहरूमा निर्यात हुने गर्छ। नेपालमा गलैचाका 700 जति व्यवसायी छन् भने 150 भन्दा बढी निर्यातकर्ता छन्। हाल गलैचा उद्योगहरू नै समस्यामा परेका कारण यस उद्योगमा आश्रित करिब 3.5 लाख कामदारहरूको जीवन प्रभावित हुन पुगेको गलैचा उद्योग संघले बताएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार नेपाली गलैचा उद्योगहरूले वार्षिक करिब 8.5 अर्बको कारोबार गर्ने गर्छन्। गत वर्षको महामारी पश्चात गलैचा उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थ ऊन र अल्लोको मूल्य बढ्दा तयारी गलैचाको मूल्य 10% सम्म बढेको छ। संघका अनुसार यसअघि $150 पर्ने गलैचाको मूल्य बढेर यति बेला $165 पुगेको छ भने $200 पर्ने गलैचाको मूल्य बढेर $220 सम्म पुगेको छ।